अरूण लिम्बूबाट तपाईहरुले प्रेरणा लिनुहोस्। तपाईहरु अरूण लिम्बू जस्तो हुनुहोस्। अरूण लिम्बू जस्तो तपाई युवाहरू नेता बन्नुहोस्, अनि मात्रै सिक्किमको भविष्य सुरक्षित हुन्छ। सिक्किममा यहाँ गुण्डाको राज खत्तम हुन्छ। सिक्किममा फेरि गरिब दुखी सिक्किमे जनताको यहाँ राज हुन्छ। त्यसकारणले अरूण लिम्बू जस्तो तपाईहरु अगाडि आउनुपर्छ। र हाम्रै पार्टीका युवा नेता अरूण लिम्बू आज जेलमा गएको छ। उसलाई जेल हालेको छ। उसको अपराध यति मात्रै छ कि उनले आफ्नो भाषा बोल्यो। जसरी चराहरूले बोल्छन्, जसरी पशुहरूले कराउँछन्, त्यति मात्रै उहाँको गल्ती थियो। उहाँले सत्य बोल्यो। उहाँले यति मात्रै भनेको थियो कि सिक्किममा आज प्रजातान्त्रिक अधिकार छैन। त्यति मात्रै उहाँले भनेका थिए कि सिक्किममा चाहिँ विषमता छ, डिस्प्यारिटी छ, शासक आज मालिक भएको छ, धनको मालिक भएको छ, बजेटको मालिक भएको छ, अनि जनता शासित भएको छ, शोषित भएको छ र जनतालाई आज अन्याय भएको छ भन्ने त्यही विषमताहरू उहाँले बोलेको थियो। त्यसकारणले उहाँलाई त्यही साँचो बोल्दाखेरि आज हाम्रो अरूण लिम्बू सिक्किमको ग्यालिलियो ग्यालिली हुनुभएको छ। पृथ्वी ब्रह्माण्डको केन्द्र होइन मात्रै भन्दाखेरि ग्यालिलियो ग्यालिलीलाई जेल हालेको थियो। त्यस्तै आज अरूण लिम्बूलाई पनि सत्य बोल्दाखेरि आज जेल हालेको छ। र आज सारा सिक्किमे जनतालाई म जानकारी दिन चाहन्छु कि यो संसारमा मान्छेको विचारलाई थुन्ने, आवाजलाई बन्द गर्ने कुनै शक्ति छैन। मान्छेको विचारलाई मार्ने, आवाजलाई थुन्ने आजसम्म विज्ञानले कुनै हतियार बनाउन सकेको छैन। किनभने मान्छे मर्छ, मान्छे जन्मिन्छ, तर मान्छेको विचार जन्मिसकेपछि त्यो विचार अजर अमर हुन्छ। त्यसकारणले आज अरूण लिम्बूलाई थुन्नु खोज्नु भनेको, जेल हाल्नु खोज्नु भनेको चाहिँ चट्टानसँग मुड्की हाने, चट्टानलाई मुड्कीले हिर्का जस्तो मात्रै हो। किनभने अरूण लिम्बू नेता भइसकेको छ। अरूण लिम्बूले जनताको आवाज बोलेको छ। अरूण लिम्बूले सिक्किमको र सिक्किमे जनताको कुण्ठित आवाजहरू उहाँले बोलेको छ। त्यसकारणले अरूण लिम्बूले साँचो बोलेकोले गर्दा आज अरूण लिम्बू जस्तो एकजना सानो केटो, एउटा सानो केटो खाली हात, एउटा निम्न वर्गमा जन्मेको केटोसँग आज यत्रो सरकार डराएको छ। आज डराएको होइन, सरकार हारेको छ। अरूण लिम्बूसँग सरकार हारेको छ, सरकार डराएको छ। त्यसकारणले अरूण लिम्बूलाई आज जेलमा हालिएको छ। र यो सरकारले आफै आत्मघाती काम गरेको छ। सरकारको जुन चाहिँ फैसला छ यो बिल्कुलै सुसाइडल डिसिजन हो।
ले सबै मान्छेलाई बोल्ने, लेख्ने अथवा उसले चाहेको संवैधानिक कामहरू गर्ने अधिकार दिएको छ। त्यसकारणले अरूण लिम्बुलाई जेल हाल्नु भनेको चाहिँ संविधानको विरोध हो, आर्टिकल 19 को विरोध हो, डेमोक्रेसीको विरोध हो। त्यसकारणले यो सरकारको हार हो। सरकारले प्रमाण गर्यो, सरकारकै एक्टले, सरकारकै कारवाहीले प्रमाण भयो सिक्किममा ल एन्ड अर्डर छैन, सिक्किममा डेमोक्रेसी छैन, सिक्किममा रुल अफ ल छैन, सिक्किममा भारतको संविधानको उल्लङ्घन गरिएको छ भन्ने चाहिँ प्रमाण भयो। त्यसकारणले आज म अरूण लिम्बुलाई एसडिएफ पार्टीको तर्फबाट, सम्पूर्ण सिक्किमे जनताको तर्फबाट हार्दिक बधाई दिन चाहन्छु। अरूण लिम्बु आज सिक्किममा हिरो भइसक्नु भएको छ। आज अरूण लिम्बु सिक्किमका युवाहरूको, सिक्किमे जनताको मुटुमा बसिसक्नु भएको छ, मान्छेको मनमा बसिरहेको छ। त्यसकारणले अरूण लिम्बुको लागि सरकारले अर्बौं रुपियाँ पब्लिसिटी गर्दा पनि नहुने उहाँको पक्षमा प्रचार प्रसार गरिदिनु भएको छ। उहाँलाई हाम्रो युवा नेता बनाइदिनु भएको छ र सरकारलाई म धन्यवाद दिन चाहन्छु। र म सरकारलाई अझै मेरो आह्वान छ, हाम्रो युवाहरूलाई अरूलाई पनि नेता बनाइदिनुहोस्, अरूलाई पनि पक्रिदिनुहोस्, हाम्रो सबै युवा चेलीहरूलाई पक्रिदिनुहोस्, जेलमा लगाइदिनुहोस्। सिक्किमको लागि, सिक्किमे जनताको लागि, हाम्रो भविष्यको लागि जेल जान पाउनु राम्रो कुरा हो। जेल नगइकन को नेता हुन्छ? अरे सिक्किमको लागि जेल जानु पाउनु, सिक्किमे जनताको भविष्य बचाउँदा बचाउँदै शहीद हुन पाउनु, योभन्दा ठुलो भाग्यको कुरा के हुन्छ? के भाग्य, योभन्दा ठुलो के भाग्य हुन्छ? त्यस कारणले जेल जति पनि संसारको महानेताहरू, देशको महानेताहरू सबै जेल गएको छ। 27.5 वर्ष नेल्सन मण्डेला जेल गएको छ, कोही 15 वर्ष गएको छ, कोही 20 वर्ष गएको छ, कोही 5 वर्ष गएको छ, कोही जिन्दगीभरि जेलमै लडेर बितेको छ। किनभने जेल राजनीति भनेको चाहिँ आफ्नो व्यक्तिगत पेसा होइन। त्यसकारणले आज जेल जानु भाग्यको कुरा हो। त्यसकारणले तपाईहरु सबै सिक्किमे जनतालाई यहाँदेखि आह्वान गर्न चाहन्छु, अरूण लिम्बुबाट तपाईहरुले प्रेरणा लिनुहोस्, तपाईहरु अरूण लिम्बु जस्तो हुनुहोस्, अरूण लिम्बु जस्तो तपाई युवाहरू नेता बन्नुहोस्, अनि मात्रै सिक्किमको भविष्य सुरक्षित हुन्छ। सिक्किममा यहाँ गुन्डाको राज खतम हुन्छ, सिक्किममा फेरि गरिब दुखी सिक्किमे जनताको यहाँ राज हुन्छ। त्यसकारणले अरूण लिम्बु जस्तो तपाईँहरू अगाडि आउनुपर्छ, लड्नुपर्छ। तपाईँहरू लड्नुहोस्, सङ्घर्ष गर्नुहोस्, नेता बन्नुहोस्, अघि बढ्नुहोस्, अघि बढ्नुहोस्, सङ्घर्ष गर्नुहोस्, लड्नुहोस् अनि नेता बन्नुहोस्। त्यो तपाईँहरू सबै एसडिएफ पार्टीका युवाहरूलाई म आह्वान गर्न चाहन्छु। र